ल ओहो ल श्रमदाताज्यू खतरा, ल चेली ओहो ल यस्तो यो हो नि त श्रमदाताको पावर। ल निकै रमाइलो, ल यहाँ रमाइलो पनि हुन्छ, आहा ल रमाइलो पनि हुँदैछ श्रमसँगै। आहा ल 5 बोरा कन्टिन्यू बोकेको देखेँ अनि थकित अवस्थामा बसिराख्नु भएको रहेछ।
हजुर बोके त के गर्नु, थकित भएँ। अब फेरि पनि लिनु आएको, अब लानुपर्ने छ।
सिमेन्ट बोक्दा कस्तो अनुभव भयो त अनि?
सिमेन्ट बोक्दा जस मलाई
50 किलोको सिमेन्ट।
50 केजीको सिमेन्ट मलाई के जस्तो लागेन, 20-25 केजी जस्तो नि लागेन मलाई, हल्का लागिरहेछ त्यस्तोसम्म।
ए जस यता कहिलेदेखि श्रम यो कोकामा पनि जानुभएको थियो? पाइप तान्नु जानुभयो?
कोकामा पाइप सेकेन्ड टर्मदेखि चाहिँ गएँ, के भन्छ, अनि यो के भन्छ पाइप गाड्नुको लागि आगोले नखाओस् भनेर होइन,
ए फाइर लेन बनाउनु जानुभयो।
नजलोस् भनेर होइन, खन्नुको लागि गएको क्या।
ए
त्यहाँ गयौँ दुईपल्ट, अनि त्यहाँबाट म त्यति बिजी बिजी भएर हो।
ठ्याक्कै त्यही त, तपाईँ निरन्तर देखिरहेको छु म श्रमदान। केले तपाईँलाई प्रेरणा दिन्छ, जस्तो केले चाहिँ यहाँ आउँ आउँ लाग्यो श्रमदानमा?
जस अब यस्तो हुन्छ नि त, यो भनेको एउटा देश बनाउनु पर्छ भन्ने होइन, एउटा यस हाम्रो मेयर साहबको जस सबै यो हुन्छ नि, यो धेरै राम्रो लाग्छ मलाई।
यो
अनि त्यसले धरानको विकास सहभागी हुनु मन लाग्छ।
जस धरानको विकासमा तपाईँ पनि सहभागी हुनु मन लाग्छ तपाईँलाई?
मेरो घर त भोजपुर हो, भोजपुर हो हजुर, मेरो घर चाहिँ भोजपुर हो।
ए भोजपुरको तपाईँ चेली? ए
बसाइ चाहिँ यता हो, अब धरान 15मा बस्छु, अब भोजपुर अब गाउँ त भोजपुर पर्छ। र पनि अब यस्तो टाइम हुँदैन आउनु, र पनि यो हुन्छ नि अब सबै साथीहरू काम गरिरहेको बेला लाइफमा हेरिन्छ, कस्तो जाम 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 लाग्ने क्या।
ए समय म्यानेजमेन्ट गरेर आउनुहुन्छ। जस तर कोकाको जस्तो कोकामा चाहिँ कोका भनेको ऐतिहासिक हो, त्यसको लागि वर्ल्ड रेकर्डले सम्मान गर्यो, वर्ल्ड रेकर्ड राख्नुभयो हर्क साम्पाङजीको यो अभियानले।
हजुर हजुर हजुर।
कतिको त्यो गाह्रो भिरपाखामा पाइप तान्नु गाह्रो थियो कि अहिलेको यो सहर छिरेपछि कस्तो लाग्छ?
ए यसमा धेरै सजिलो, यो त सहरमा त अब त्यो के भन्छ, अब हिँडेको जस्तो त्यो काम गरेको नै फिलै नहुने नि।
ए ए
अब उता भनेको धेरै गाह्रो हुन्छ, भिड पाखादेखि लिएर ए के चोटि गुल्ट्यो भने त खोलामा कोसीमा झरिन्छ, त्यस्तो गाह्रो थियो होइन।
ए
अब यता त त्यस्तो सजिलै छ दाइ, धेरै सजिलो छ।
पहिले जस्तो तपाईँको अब यो जस्तो तपाईँ भोजपुरको चेली है, धरानको विकासको लागि निरन्तर लागिराख्नु भएको छ। पहिले चाहिँ जस्तो हर्क साम्पाङ वृक्षारोपण गर्दा कोकाको लागि जानुहुँदा लगायत खानेपानीको मुहान जोड्दा जाँदा जङ्गली मेयर कुल्ली मेयर भन्थ्यो, जङ्गलमा मात्रै बस्छ जहिले। तर अहिले उहाँको अभियान सहर केन्द्रित भयो, यहाँ ड्रेन बनायो होइन, बहुभाषिक पाठशालामा ड्रेनहरू बनायो, बाटोघाटो बनायो श्रमले।
हजुर।
त कस्तो लाग्छ त यो श्रमले यस्तो पनि हुने रहेछ है?
श्रमले चाहिँ देश धेरै राम्रो विकास हुने रहेछ देश होइन। यस्तै तरिका सबैजना मिलेर गरियो भने देश बन्ने रहेछ होइन। सबैजना मिलेर काम गर्दाखेरि काम नगरेको फिलै नहुने, त्यस्तो रमाइलो हुँदो।
ल अब ठ्याक्कै अब अन्तिममा जाँदा जाँदा कहिले तपाईँको हर्क साम्पाङलाई तपाईँले कहिलेदेखि चिन्नु भएको थियो? उहाँको अभियान, उहाँको कसरी, जसरी उहाँ पहिले एकचोटि चुनाव पनि हार्नुभयो, फेरि अहिले उहाँले पछि चुनाव जित्नुभयो होइन, तर उहाँको श्रमदान अभियान त ठिक छ, तर उहाँको सङ्घर्षको बेलादेखि तपाईँले उहाँलाई चिन्नुहुन्थ्यो कि हुँदैन थियो, कस्तो थियो?
मैले त उहाँलाई हजुर हजुर उहाँलाई मैले पहिला पहिला चाहिँ चिनेको थिइनँ उहाँलाई होइन। दोस्रोपल्ट चाहिँ जस्तो भोट माग्नु उहाँ टेम्पूमा हिँड्नु भएको थियो, मैले उहाँलाई देखेको होइन, उहाँलाई देखेको प्रत्यक्ष आँखाले देखेको, देखेको।
कहाँ फेसबुकमा देख्नुभयो कि प्रत्यक्ष देख्नुभयो? ए बोर्डमा आएको देख्नुभयो? ए तपाईँहरूको 15तिर डुल्दा पनि देख्नुभयो?
हजुर 15तिर आउनु भएको थियो। अनि त्यो म बसेको जस्तो घरदेखि यता काठेपुल छेउमा, त्यतिखेर पुल बनेको थिएन, काठकै पुल थियो, त्यहाँनिर आउनु भएको थियो उहाँ। अनि टेम्पूमा हुनुहुन्थ्यो, अनि एकजना मात्रै हुनुहुन्थ्यो क्या, एकजना दुई तिन चार पाँचजना मात्रै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ उहाँले देखेको। अनि त्यसपछि म भोजपुर गएँ अब, अनि त्यसपछि उहाँले जित्नु भएपछि सबै अब फेसबुकतिर देखेँ उहाँलाई, जस अब भोट पनि अब लगाइयो होइन, उहाँलाई भोट दियो सबैजनाले। हाम्रो 15मा नम्बरमा हुनुहुन्थ्यो सबै हाम्रो काका काकीहरू अनि बडाउहरू हुनुहुन्थ्यो सबैजनाले, उहाँहरूले पनि भन्नुभयो नि त उहाँलाई नै दिनुपर्छ है यो पल्ट जसरी भए पनि। अब अरूहरूले अब यस्तो भइहाल्यो, अब सबैले भोट दिँदा भयो।
अब 84मा ल तपाईँले भोट दिनुभयो, जित्नुभयो, काम पनि निरन्तर गर्नुभयो।
हजुर
हर्क साम्पाङले 3 वर्ष जति अब भयो, अब लगभग 4 वर्ष हुन्छ। अब लगभग 84मा लगभग कस्तो छ त उहाँको विरोध, बेला बेला विरोध पनि गरेको देख्छौँ हामी होइन, कस्तो लाग्छ त उहाँ फेरि अब के छ त उहाँको, कस्तो लाग्छ तपाईँलाई, जित्नुहुन्छ कि के छ?
हजुर हजुर। उहाँलाई अझै अब उहाँ जति नै अब उहाँहरूलाई न अब जस अब विरोध पार्टीहरूले विरोध गरे पनि तर जनता सपोर्टमा हुनुहुन्छ।
पार्टीहरूले अलिअलि विरोध गरेको थियो।
म त यो पल्ट नि उहाँलाई नै भोट दिन्छु।
ए यहीँबाट उहाँ तपाईँको परिवारबाट, ए फ्यामिलीबाट।
सबैजना अब फ्यामिली नै हुनुहुन्छ, सबैलाई सपोर्ट हुनुहुन्छ उहाँहरूले, उहाँलाई नै दिने हो। अब यति धेरै, यति धेरै विकास गर्नुभएको छ, अब त झन् जस्तो मान्छेहरू पार्टीको मान्छेहरू पनि उतै उहाँलाई नै भोट दिने भनेर सबैजना भन्नुहुन्छ।
ए ल ल ल हस्, धन्यवाद।
दाइ हस् त।
अन्तिममा तपाईँको नाम भनिदिनु न त, नाम।
मेरो नाम सीमा राई हो, धरान 15, भोजपुर जिल्ला, भोजपुर आमचोक गाउँपालिका हो घर चाहिँ, अनि बसे चाहिँ धरान 15 है।
धरान 15 भोजपुर। हजुर ल हस् हस् ल, तपाईँको योगदानलाई हामी पनि धेरै सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु तपाईँको यो श्रम अभियानमा यति योगदान गरिराख्नु भएको। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद दाइ।